सडकमा गुडिरहेका हजारौं सवारीका चालकमध्ये कतिसँग लाइसेन्स होला अनुमान गर्न सक्नुहुन्छ? अब होसियार हुनुहोस्, किनकि लाइसेन्स पर्खिनेको पंक्तिमा लाखौं छन्। संसदमा जनताको मुद्दा उठाउने लाइसेन्स पाएका सांसद भने बैठक नै अवरुद्ध गर्न व्यस्त छन्। कान्तिपुर समाचारमा आज बङ्गलादेशसँगको मैत्रीपूर्ण फुटबलमा नेपाली महिला टोलीको बराबरीको समाचार पनि हुनेछ।
नमस्कार, अब मुख्य समाचार। एमाले आज पनि संसद चल्न दिएन। गतिरोध अन्त्यका लागि दलहरुको कसरत। सभामुखले बोलाए सर्वदलीय बैठक। संसदमा उद्दण्डताको शृंखला, विधि बनाउने विधायकबाटै संसदीय मर्यादाको उल्लंघन। पूर्वसभामुख भन्छन् दलीय नेतृत्वमै लोकतान्त्रिक संस्कारको अभाव। ९ लाख सेवाग्राही ६ महिनादेखि सवारी चालक अनुमति पत्रको पर्खाइमा, स्मार्ट कार्ड छपाईमा अस्वभाविक ढिलाइ, ट्रायल अझै अनिश्चित। महामारी र संक्रामक रोगको अनुसन्धान गर्ने संयन्त्रै भएन। सरकार चेतावनी दिँदै पन्छिँदै भारतमा फैलिएको निपा भाइरसको जोखिमप्रति उपेक्षा। र नेपाली राष्ट्रिय महिला फुटबल टोलीको एएफसी एसिया कप छनौटको तयारी पूरा। बङ्गलादेशसँगको दोस्रो मैत्रीपूर्ण खेलमा गोल रहित बराबरी।
प्रमुख प्रतिपक्ष नेकपा एमाले निरन्तर अवरुद्ध गरेपछि संसदको गतिरोध अन्त्य गर्न संवाद सुरु भएको छ। सभामुख अग्नि सापकोटाले भोलि सर्वदलीय बैठक बोलाएका छन्। एमाले नाराबाजी र बेल घेराउ गर्न नछाडेपछि आज पनि संसद बैठक चल्न सकेन।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ।
तर आजको बैठकमा विपक्षी एमाले यसअघि जस्तो आक्रामक भएन। सभामुख अग्नि सापकोटाले पनि संसदीय गरिमा कायम राख्न आग्रह त गरे, तर पेलेरै कार्यसूची अघि बढाएनन्। बरु पहिलो बैठक केही बेर स्थगित गरेर संवादमा जुट्न दलहरूलाई आग्रह गरे। दोस्रो बैठकमा पनि नाराबाजी नरोकिएपछि सभामुखले सहमति खोज्न भन्दै 2 दिन सदन रोकेर भोलि सर्वदलीय बैठक बोलाएका छन्।
सभामुखजीले सत्तापक्ष र प्रतिपक्षसँग कुराकानी गर्नुभयो र भोलि पनि नेताहरूको शीर्ष तहमा चाहिँ छलफल हुन्छ। सभामुखजीले प्रधानमन्त्रीजी र प्रमुख प्रतिपक्षको नेता र अरू पार्टीका शीर्ष नेताहरूलाई पनि बोलाउनु भएको छ र हामी विश्वास गरौँ कि संसद खुल्छ।
एमाले लगातार संसद अवरोध गरेकोमा सरकार भने आक्रोशित छ। आजको बैठकबाट बाहिरिँदै गर्दा प्रधानमन्त्री शेरबहादुर देउवाले संसदको अवरोध कहिले हट्छ भन्ने विषय एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सोध्नु भन्ने प्रतिक्रिया दिए। प्रमुख प्रतिपक्ष एमालेको आक्रोश सभामुख सापकोटाप्रति नै छ। पार्टीले कारवाहीका लागि सिफारिस गरेका तत्कालीन 14 जना सांसदलाई कारवाही गरेको सूचना नटासेसम्म सहमति नहुने एमालेको अडान छ।
उहाँले सूचना टाँस्नुभयो भने अलिकति उहाँ ठिक ठाउँमा आउनुभयो कि उभिनुभयो कि भन्ने हामीलाई लाग्छ। होइन भनेदेखि हामीप्रति भेदभाव भएको हो।
एमाले भने झैँ आफूले 14 जना सांसदलाई कारवाही हुने सम्भावना भने देखिन्न। निर्वाचन आयोगले नयाँ दलको मान्यता दिएपछि नेकपा एकीकृत समाजवादी संसदमा सत्ता पक्षको महत्त्वपूर्ण हिस्सा भइसकेको छ। त्यसमाथि दल विभाजन सम्बन्धी उक्त मुद्दा सर्वोच्चमा विचाराधीन छ। तैपनि भदौ 23 गतेबाट सुरु भएको संसद अधिवेशनका यसअघिका दुई बैठकमा भन्दा आज दुवै पक्ष अलि लचिलो देखिएका छन्। संसद सुरु हुनुअघि एमाले अध्यक्ष ओलीले अमर्यादित ढङ्गबाट प्रस्तुत नहुन आफ्ना सांसदलाई निर्देशन दिएका थिए, तर उनले सभामुखको भूमिका नस्वीकार्ने चेतावनी समेत दिएका छन्। मुलुकको नीति निर्माण गर्ने जनप्रतिनिधिले हरेक विषयमा गम्भीरतापूर्वक बहस र संवाद गर्ने थलो हो संसद। त्यहाँ उठ्ने विषय, गरिने निर्णय तथा शिष्टता र मर्यादाले शासन पद्धति र लोकतान्त्रिक चरित्रको झल्को दिने गर्छ। तर त्यही संसदमा हाम्रा माननीयहरू सामान्य मर्यादा समेत नाघेर व्यक्तिगत र व्यक्ति लक्षित आक्रमणदेखि तोडफोडको विध्वंस मचाउँछन्। संसदलाई बारम्बार किन रणभूमि बनाउँछन् त सांसदहरू?
जिन्दाबाद र मुर्दाबादका नारा सामान्यत संसदमा लाग्दैनन्, तर आइतबार संयमित भनिएको संसद बैठकमा पनि एमाले सांसदहरू सडकमा झैं कुर्ले। यसअघि शुक्रबार र 23 गतेको बैठकमा त मर्यादा पालकलाई टोक्ने, झम्टिने, माइक भाँच्ने जस्ता गतिविधिले मर्यादाको हदै नाग्यो। एमालेका कतिपय सांसदले मौका पाएको भए सभामुख अग्नि सापकोटा र बजेट पेश गरिरहेका अर्थमन्त्री जनार्दन शर्माको टाउको फुटाउँथे समेत भने, जबकि संसदको नियमावलीले सभामुख विरुद्धमा जथाभावी बोल्न रोक गरेको छ। अझ एमाले उठाएको विषय अदालतमा विचाराधीन छ। संसदमा आफ्ना सांसदको हरकत हेर्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार दलको बैठक डाकेर मर्यादा ख्याल गर्न भन्नु पर्यो।
हाम्रो चाहिँ सभामुखलाई माइक भान्ने षड्यन्त्र थियो, यस्तो योजना थियो के भनेर त्यस्तो थिएन। त्यस्तो नभएको कुरा हामीले मिडियामा गर्नु हुँदैन। मिडियामा हुँदै नभएको कुरा मिडियामा गर्नु वाञ्छनीय हुँदैन। कहाँ चढेर माथि जान खोज्ने कुराहरू त्यो नगर्नु, किनभने त्यो एउटा देखाउने कुरा मात्रै हुन्छ क्या। त्यो कहाँ चढेर हामीले साँच्चै त्यो मर्यादा पालकहरूको घेरा तोड्नै खोज्या हो।
नीति निर्माण र जनताका समस्या समाधानमा खटेर काम गर्नुपर्ने माननीयले संसदमा देखाएको तमासा यो मात्रै होइन। अहिलेका अर्थमन्त्री शर्माले नै पहिलो संविधान सभामा तत्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डेले बजेट प्रस्तुत गर्न खोजेपछि ब्रिफकेस नै खोसेर तोडफोड गरेका थिए। 2071 सालमा दोस्रो संविधान सभामा माओवादीको विरोधका बीच संविधानका प्रावधानहरू पारित गर्न खोजिएपछि सभा हल नै तोडफोड गरेका थिए। संसदमा देखिने यस्ता उद्दण्ड व्यवहार सङ्घीय संसदमा मात्रै होइन, अहिले प्रदेश सभाहरूमा पनि सुरु भएको छ। प्रदेशको केन्द्र तोक्ने विषयमा भएको विवादमा लुम्बिनीमा नेपाली काङ्ग्रेसका सांसदहरूले त्यस्तै कुर्ची तोडफोड गरेका थिए। गण्डकी प्रदेश सभामा समेत बजेट पारित गर्ने विषयमा एमाले सांसदहरूले टेबल फालेका थिए। जनताका प्रतिनिधिका यस्ता गतिविधिले कस्तो संस्कार सिकाइरहेको छ त?
सांस्कृतिक दोष हो। अब यो पार्टीहरूले सबैले चाहिँ नि यसलाई महसुस गरेर यसले त जुन हामीहरूले लडेर ल्याएको व्यवस्था यसरी त टिक्दैन, जनताबाट त वितृष्णा फैलिन्छ, राजनीतिको स्तरै भएन अहिले है। त्यो धेरै जस्तो स्तरहीन काम नेतृत्वबाट भएको छ। त्यहाँ कार्यसूचीको काममा मात्रै एउटा शान्तिपूर्ण चाहिँ नि बोलेर त्यो विरोध गर्ने ठाउँ, विरोध जनाउने ठाउँ हो, ड्याङडुङ भाङभुङ गर्ने ठाउँ होइन। तर त्यो थाहा छैन, नियममा पनि छ, सबैलाई थाहा छ। अस्तिसम्म प्रधानमन्त्री भए मान्छे ओलीलाई थाहा छैन र?
हिजो अस्ति देखिएका जुन स्थिति छ त्यो लज्जाजनक स्थिति भन्छु म त यसलाई। त्यो स्थिति भनेको हामी आफैले निम्त्याएको, केन्द्रको चाहिने सिको त प्रदेशहरूले गर्ने भए, किनभने हामी कहाँ संसदहरू त धेरै छन्, संसद धेरै छन्, केन्द्रदेखि लिएर प्रदेशका संसद।
नेपालमा जस्तो संसदको मर्यादा उल्लङ्घन गर्ने र सदनमै व्यक्ति आक्रमणसम्मका गतिविधि ताइवान, युक्रेन, दक्षिण अफ्रिका, दक्षिण कोरियाको सदनभित्र पनि भएको देखिन्छ। संसदको जननी मानिने बेलायतमा भने यस्तो घटना भेटिन्न। हाम्रा माननीयको असंसदीय व्यवहारले पनि लोकतन्त्र र संसदीय प्रणाली संस्थागत भइ नसकेको प्रष्ट हुन्छ। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी इन्द्र पौडेल र क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ डिपी उपाध्याय र दीपक आचार्य, काठमाडौँ।
अब जनताको आवाज। आज हामीले संसदमा बारम्बार भइरहने उद्दण्डका घटनालाई लिएर सातवटै प्रदेशमा हाम्रा सांसदहरूको आचरण तपाईलाई कस्तो लागिरहेको छ भनेर सोधेका छौँ।
जनताको आवाज।
आफूले कामसाम गर्ने बेला केही नगर्ने, एकले अर्काले आरोप प्रत्यारोप गर्ने मात्रै जस्तो लाग्छ, एउटा गेम जस्तो लागेको छ।
अत्यन्तै गैर जिम्मेवार ढङ्गले चाहिँ उनीहरूको प्रस्तुति, उनीहरूको आचरण, उनीहरूको व्यवहार देखिएको छ।
नेताज्यू भएर त्यसरी संसद चलाउने हो कि कुर्सीको राजनीति गर्ने हो?
संसदहरूले जुन आचरण देखाइएको छ त्योले गर्दा देश सामु र जनता सामु हाम्रो देशको स्वाभिमान घटेको छ।
संस्कारलाई चाहिँ एकदमै उधोगतिमा लगेको देखिन्छ।
उठेर अथवा यसरी विरोध गर्ने चाहिँ अवस्था हुँदाहुँदै पनि उहाँहरूले जुन अमर्यादित गर्नुभयो यो चाहिँ पटक्कै राम्रो भएन।
त्यसरी झगडा गर्नु, त्यसरी उकोला गर्नु चाहिँ हाम्रो लागि चाहिँ अलिकति नराम्रो भएको महसुस भएको छ।
उठ्नुपर्छ, पिट्नुपर्छ, उफ्रिनुपर्छ, लड्नुपर्छ, बाज्नुपर्छ, झगडा गर्नुपर्छ भन्ने सिकाउने होइन नि त उहाँहरूले हामीलाई।
उहाँहरू सबैजना यो क्रियाकलापमा संलग्न हुनुहुन्छ, कहिले कोहीले गर्नुहुन्छ, कहिले कसैले गर्नुहुन्छ।
अराजक गतिविधि भयो। सभामुखलाई चाहिँ माइक थुतेर हान्ने जुन उद्देश्य राखियो त्यो चाहिँ अत्यन्तै अराजक शैलीले थियो।
हाम्रा सांसदहरूको आचरण देख्दा त बालबच्चाहरू खेले जस्तो लाग्छ मलाई।
सेवा सुविधाहरू राम्रो दिउन् भनेर जिताएर पठाएका थियौँ, तर अहिले उहाँहरूले दोस्रो समयमा गर्नुभएको कार्यव्यवहारहरू चाहिँ राम्रो लागेन।
नीति विधि पद्धतिमा चल्नुपर्छ, तर यहाँ चाहिँ हुलोज्जत गर्ने, तोडफोड गर्ने त्यो खालकोसम्म जुन हरकत देखाइरहनु भएको छ, यो चाहिँ जनताले क्षम्य छैन।
उनीहरूले आफ्नो अहम ब्रह्मास्मि भन्ने जुन धारणा देखाए त्यो कदापि जनताका लागि राम्रो छैन।
पार्लियामेन्ट हाउस एउटा जोकरहरूको सो गर्ने एउटा थलो जस्तो लाग्छ मलाई।
मन्त्रीपरिषद विस्तार, संसद सञ्चालन र एमसीसीको विषयमा सत्ता गठबन्धनबीच आज पनि सहमति हुन सकेन। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपाका शीर्ष नेताबीच छलफल भए पनि सहमति बिनै बैठक टुङ्गिएको हो। मन्त्री परिषदलाई पूर्णता दिने, अवरुद्ध संसद सुचारू गर्ने लगायतका विषयमा छलफल भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सचिवालयले बताएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तारका लागि गठबन्धनका नेताहरूलाई नाम दिन आग्रह गरे पनि नेकपा एकीकृत समाजवादीले मुद्दा अदालतमा विचाराधीन रहेको भन्दै केही दिन पर्खन आग्रह गरेको छ। यस्तै बैठकमा प्रधानमन्त्रीले एमसीसीको विषयमा साझा धारणा बनाउन आग्रह गरे पनि माओवादी केन्द्र र एकीकृत समाजवादीले थप छलफल आवश्यक रहेको बताएका थिए।
ब्रेकपछि स्वागत छ। हरेक दिन हामी कहाँ नयाँ करिब 300 गाडी र 700 मोटरसाइकल र स्कुटर थपिन्छन्, तर त्यही गाडी मोटरसाइकल चलाउन आवश्यक चालक अनुमति पत्र स्मार्ट लाइसेन्स लिन भने वर्षौं कुर्नुपर्छ। झन् वैशाखदेखि त अनलाइन आवेदन नै बन्द छ, जसका कारण करिब 9 लाख सेवाग्राही प्रभावित छन्। आवश्यक पूर्वाधार बिनै वितरण सुरु गरिएका कारण यातायात व्यवस्था विभागले गत फागुनदेखि सेवाग्राहीलाई स्मार्ट लाइसेन्स दिन सकिरहेको छैन।
यातायात व्यवस्था विभागका अनुसार अहिले 5.75 लाखजना स्मार्ट लाइसेन्सको पर्खाइमा छन्। कार्ड खरिदमा भएको ढिलाइ र पूर्व तयारी नगरिँदा सेवाग्राही चिटको भरमा गाडी चलाउन बाध्य छन्।
यो एउटा चिट देखायो, यस्तो देखायो ट्राफिकले, यसरी यो चिट एउटा देखायो, ट्राफिकले हैरान बनाउँछ, कहाँ हुन्छ यस्तो भनेर ए ठाउँ ठाउँमा हैरान बनाउँछ। यो हामीलाई एकदम गाह्रो परिरहेको छ।
स्मार्ट कार्डमा मात्र होइन, नयाँ परीक्षार्थीले सवारी चालक अनुमति पत्रका लागि वैशाखबाट अनलाइन आवेदन नै दिन पाएका छैनन्।
सकेसम्म छिटो नयाँ फर्म खोलेर नयाँ व्यवस्थापन अनुसार चल्नु पर्यो।
लाइसेन्सको फर्मको लागि आएको थिएँ, लाइसेन्सको फर्मै खुलेको छैन भन्छन्। सक्दो चाँडो लाइसेन्सको फर्म चाहिँ खुल्नुपर्छ, किनभने यस्तो समस्या हुन्छ, बाइक चलाउनु इमर्जेन्सी परेर हुन्छ।
पुरानै 3.25 लाख भन्दा धेरै प्रतीक्षामा रहेको हुँदा असोज दोस्रो सातासम्म खोल्ने सरकारी अधिकारीको दावी छ।
कार्ड प्रिन्टिङको ज्याम खोल्नलाई चाहिँ मङ्सिर महिनासम्ममा सबैको हातमा कार्ड आइपुग्छ। मङ्सिर महिनासम्ममा कार्ड प्रिन्टिङको समस्या फुल्ली चाहिँ जिरोमा झर्छ। ट्रायल परीक्षाको चाहिँ मैले ठ्याक्कै कहिले सकिन्छ भन्न किन सक्दिनँ भने हाम्रा यातायात व्यवस्था कार्यालयहरूले जति चाँडो क्षमता वृद्धि गरेर ट्रायल परीक्षाको सङ्ख्या बढाउनुहुन्छ त्यति नै चाँडो सकिन्छ।
स्मार्ट लाइसेन्स छपाईमा भएको ढिलाइले वैदेशिक रोजगारीमा जाने युवा सबैभन्दा बढी प्रभावित भएका छन्। सहरी क्षेत्रमा सार्वजनिक तथा निजी सवारी साधनका लागि चालक पाउनै समस्या भएको छ भने निजी गाडी हुनेहरूले लाइसेन्स बिनै चलाउँदै आएका छन्। चालक अनुमति पत्र लाइसेन्सको प्रक्रिया रोकिएको विषयमा प्रधानमन्त्रीको कार्यालयले पनि चासो देखाएको छ। तर हालै 14 लाख कार्ड खरिदका लागि सेवा प्रदायकसँग सम्झौता भए पनि अर्को कम्पनीको हार्डवेयर रहँदा समायोजन गर्न सकिएको छैन। विभागले 2072 सालको मङ्सिरदेखि बागमती अञ्चल कार्यालयबाट स्मार्ट लाइसेन्सको वितरण सुरु गरेको थियो। आवश्यक तयारी नपुगी सेवा सुरु गरेका कारण व्यवस्थित हुन नसकेको प्रति विभाग अझै गम्भीर छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भक्तपुरबाट सुन्दर शिल्पकार र सुमन पन्थ, काठमाडौँ।
नेपालमा कोभिडका थप 838 नयाँ संक्रमित थपिएका छन्।
7878 जनाको PCR परीक्षण गर्दा करिब 11%मा संक्रमण पुष्टि भएको हो। 3140 जनाको एन्टिजेन परीक्षण गर्दा 73 जनामा संक्रमण देखिएको हो। काठमाडौँ उपत्यकामा मात्र 309 नयाँ संक्रमित थपिएका छन्। यसैगरी कास्कीमा 122, मोरङमा 100, सुर्खेतमा 45 नयाँ संक्रमित थपिएका हुन्। अहिले देशैभर 454 जनाको आइसियु र 140 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। संक्रमणकै कारण 24 घण्टामा 13 जनाको मृत्यु भएको छ भने 1424 जना संक्रमण मुक्त भएका छन्।
कोरोना महामारीबाट विश्व आक्रान्त छ। यही बेला अन्य महामारी र सरुवा रोग फैलिँदैछन्, तर महामारीको जोखिम र त्यसको असरबारे अनुसन्धान गर्न नेपालसँग कुनै खास संयन्त्र छैन। सामान्य अध्ययनमा अल्झेर विदेशी अनुसन्धानमा भर पर्दा स्वास्थ्य जोखिम बढ्दै गएको छ।
कोरोनाले अत्याइरहेकै बेला छिमेकी भारतको केरलामा निपा भाइरसको महामारी फैलिएको छ। पशुपक्षीबाट मानिसमा सरेपछि फैलिँदै जाने यो भाइरसबाट हुने मृत्युदर 75% देखिएकाले भारत सरकार निकै गम्भीर छ। छिमेकमा देखिएको निपा भाइरस र नेपालमा यसले पार्न सक्ने जोखिमबारे भने अहिलेसम्म पूर्व तयारीको कामै भएको छैन, न त फैलिहालेमा के गर्ने भन्ने योजना छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले विज्ञप्ति निकालेर भाइरस देखिए जानकारी दिन र सचेत रहन आग्रह मात्र गरेको छ। नेपालमा स्वास्थ्य अनुसन्धानमा खास काम नहुँदाको परिणाम हो यो। महामारी वा सरुवा रोगको जोखिम र समयमै कसरी बस्ने भन्ने हाम्रो आफ्नो अनुसन्धान संयन्त्र नै छैन, विदेशमै भर पर्नुपर्ने बाध्यता छ।
हामीसँग त्यो इन्स्टिट्युसनल्ली रेस्पोन्ड गर्नुपर्छ भनेको संस्थागत रूपमा चाहिँ यसलाई रेस्पोन्ड गर्नुपर्छ भन्ने त्यो जानकारी सजगता त्यो बेला पनि थिएन, अहिले पनि छैन। जस्तो हामी त्यो बेला जसरी हामीले इडिसिडीलाई चाहिँ बलियो बनाएर इडिसिडीको बजेट बढाएर उसलाई चाहिँ धेरै मान्छे आवश्यक यो पब्लिक हेल्थ सम्बन्धी मान्छे काम गर्ने फिल्ड वर्कर्सहरू बढाइदिएर होइन, अनि उनीहरूको चाहिँ ठाउँ ठाउँमा फिल्ड युनिटहरू खडा गरेर जसरी हामीले बनाउन सक्थ्यौँ एउटा संयन्त्र र त्यसलाई मोबिलाइज गर्न सक्थ्यौँ, त्यो हामीले गरेनौँ।
कोभिड सङ्क्रमण अर्को उदाहरण हो। अहिले सरकारले कोभिड विरुद्धको खोपलाई प्राथमिकतामा राखेको छ, तर कुन उमेर समूहले लगाउने, त्यसलाई कस्तो काम गरेको छ भन्ने थाहै छैन। न त कोभिड फैलावटको गति र असरबारे कुनै अनुसन्धान भएको छ। 2076 माघ 9 गते कोभिडको पहिलो सङ्क्रमण पुष्टि भएपछि चैत 11मा लकडाउन गर्ने बेला हाम्रो आफ्नो रणनीति नै थिएन। कतिसम्म भने वैशाखदेखि दोस्रो चरणको भाइरस फैलिएर सङ्क्रमण तथा मृत्युको सङ्ख्या बढेको धेरैपछि मात्र नेपालमा डेल्टा भेरिएन्ट फैलिएको थाहा भयो।
सक्षम निकाय बनाउनु पर्यो, न कि त्यो सानातिना रिसर्चमा पैसा राख्ने अनि आफ्ना मान्छेका एनजिओलाई दिएर त्यो खालको सर्वे खालको रिसर्चले मात्रै सबै कुरो आउँदैन। त्यसकारण बेसिक रिसर्चमा इन्भेस्ट गर्यो भने मात्रै हाम्रो देशमा के भइरहेछ, कसरी भइरहेछ, किन भइरहेछ, कसरी रोक्न सकिन्छ भन्ने अगाडि बढ्न सकिन्छ।
रोग नियन्त्रण तथा सम्भावित जोखिमबारे कस्तो रणनीति अवलम्बन गर्ने भनेर प्रायजसो देशसँग आफ्नै स्वायत्त निकाय छन्। जस्तो अमेरिकाको सिडिसीले 15 वर्ष मुनिकालाई खोप लगाउन सल्लाह दिँदा बेलायतको पब्लिक हेल्थ इङ्ल्यान्डले त्यो उमेर समूहलाई आफ्नो देशमा खोप नचाहिने बतायो। तर हामीले कुनै पनि जोखिममा आफ्नो आवश्यकता के हो भन्ने ठम्याउनै सक्दैनौँ। त्यसैले रोग तथा महामारीको जोखिम र असर लगायतका अनुसन्धानमा संयन्त्र नै बनाएर तत्काल काम थालेनौँ भने हाम्रो स्वास्थ्य प्रणाली सुध्रन कठिन हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिना र रूपक कोइरालाका साथ कृपाल गौतम, काठमाडौँ।
निर्वाचन आयोगले गण्डकी बाहेकका 6वटै प्रदेशसभा सचिवालयमा नेकपा एमालेबाट नवगठित नेकपा एकीकृत समाजवादीमा गएको बेहोराको पत्र पठाएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 दोस्रो संशोधन अध्यादेश 2078 को दफा 33(2) क बमोजिम आयोगको भदौ 25 गतेको निर्णय अनुसार गण्डकी प्रदेशसभा बाहेकका 6वटा प्रदेशसभाका सदस्य नेकपा एमालेबाट नेकपा एकीकृत समाजवादीमा गएको पत्रमा उल्लेख छ। अब बागमती र 1 नम्बर प्रदेशमा नेकपा एमालेको सरकार विधिवत रूपमा अल्पमतमा परेका हुन्।
मन्त्री बनेर इतिहास बनाएकी शाक्यले चुनौतीपूर्ण यात्रालाई।
ती दुवै प्रदेशले निर्वाचन आयोगबाट पत्र प्राप्त भएको मितिले प्रदेशसभामा विश्वासको मत लिनुपर्छ। विश्वासको मत नपाए सत्ता छोड्नुपर्ने वैधानिक बाटो खुलेको छ। यसैगरी प्रदेशसभाका सांसदले जनता समाजवादीबाट लोकतान्त्रिक समाजवादी पार्टीमा गएको सूचना पनि प्रदेशसभामा निर्वाचन आयोगले पठाएको छ।
निर्वाचन क्षेत्र र महाधिवेशन प्रतिनिधि धेरै भएका अधिकांश जिल्लामै नेपाली कांग्रेसले क्रियाशील सदस्यता विवाद टुङ्ग्याउन सकेको छैन। गुटगत दाउपेच र स्वार्थका कारण सदस्यता विवाद बल्झिँदै जाँदा कंग्रेसको महाधिवेशन तालिका फेरि पनि प्रभावित हुने देखिएको छ।
सबैभन्दा धेरै 10वटा निर्वाचन क्षेत्र भएको काठमाडौँ जिल्लामा नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता विवादले वडा अधिवेशन नै हुन सकेको छैन। 5 निर्वाचन क्षेत्र भएको मोरङमा पनि विवाद नमिल्दा अन्यल बढेको छ। त्यस्तै 32 निर्वाचन क्षेत्र रहेको प्रदेश 2 का 8वटै जिल्लामा विवाद मिलेको छैन। काभ्रे, सिन्धुपाल्चोक, रसुवा, कैलाली, बाँके, बर्दिया, सुर्खेत, डोल्पा, कपिलवस्तु, बाजुरामा पनि सदस्यता विवादले वडा अधिवेशन कहिले हुन्छ टुङ्गो छैन।
राजनीतिक जीवनमा यस्तो अधिवेशन, यस्तो क्रियाशीलको तपाईको बदमासी, क्रियाशीलमा बदमासी गर्ने स्थिति कहिले पनि भएको थिएन। यो पालि के छ भने जिल्लाका नेतृत्वकर्ताहरू, अग्रज नेताहरूले धाँधली गरेर जिल्लालाई कब्जा गर्ने, केन्द्रमा गएर कब्जा गर्ने नियतवश यस्तो क्रियाकलापहरू गरिरहेछन्।
प्रदेश 2 मा समायोजनको सबैभन्दा धेरै विवाद छ। कुल 165 मध्ये अझै 69 क्षेत्रको टुङ्गो लाग्न सकेको छैन। 69 निर्वाचन क्षेत्रबाट 25 जनाको दरले 1725 जना महाधिवेशन प्रतिनिधि चुनिनेछन्। यो संख्याले महाधिवेशनमै हारजित गराउने सामर्थ्य राख्छ, तर विवादले चुनावी प्रक्रिया अलपत्र छ।
यो स्थानीय तहहरूकै, स्थानीय नेतृत्वकै बीचको विवाद हो, उहाँहरूकै बीचको समस्या हो। उहाँहरूले होला नेतृत्वको प्रतिस्पर्धा, स्थानीय तहको नेतृत्वको प्रतिस्पर्धा अलिकति अस्वस्थ भयो होला, अलिकति अविश्वसनीय ढङ्गको भयो होला र उहाँहरूले त्यो जुन ढङ्गका साथीहरूलाई विश्वास लिएर हिँड्नुपर्ने नेतृत्वमा, वडादेखिको नेतृत्वमा बसेका साथीहरूले अरू साथीहरूलाई विश्वासमा लिएर हिँड्नुपर्ने जुन आवश्यकता थियो, त्यो काममा चाहिँ उहाँहरू अलिकति कमजोर परेको हो कि।
क्रियाशील सदस्यता विवादले काङ्ग्रेसको 14औं महाधिवेशनको तालिका पटक पटक हेरफेर भइसकेको छ। अहिले बाँकी जिल्लामा समेत समयमै विवाद टुङ्गो नलगाउने हो भने मङ्सिरमा तय भएको काङ्ग्रेस महाधिवेशन फेरि प्रभावित हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिना र बारा सहकर्मी रमेश ठाकुरका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
झापाको दुईवटा नगरपालिका बिर्तामोड र अर्जुन धारामा रहेको गिरिबन्धु टी स्टेटको जग्गा 280 बिघा छ। पूर्व पश्चिम मुख्य राजमार्गको उत्तर र दक्षिणमा पर्ने बहुमूल्य चिया बगानलाई अहिले स्थानान्तरण गर्ने चर्चा चोलिएको छ। केपी शर्मा ओली सरकारले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्ने निर्णय गरेको थियो। त्यसपछि अदालत र संसदको संसदीय सुनवाई समितिमा विचाराधीन छ।
झापामा रहेको गिरिबन्धु टी स्टेट प्रालीको चिया बगानको जग्गा सट्टापट्टा गर्ने निर्णय मन्त्री परिषदले गएको असार 24 गते गरेको हो। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले बगान स्थानान्तरण गर्दा नीतिगत भ्रष्टाचार हुने भनेको छ। यसले चिया क्षेत्रलाई दूरगामी असर गर्ने बोर्डको तर्क छ। यही नजिर अघि सारेर अन्य चिया बगान समेत फाँडिन सक्ने हुँदा यस विषयमा विचार पुर्याउन बोर्डले आग्रह गरेको छ।
नेपालको सबभन्दा ठुलो यो नीतिगत भ्रष्टाचारहरू गिरिबन्धुलाई चिया बगान फाड्ने भने थुप्रै चिजको नेपालमा आउने पैसाको, त्यहाँ गरेकोमा कामदारको र समग्र देशलाई ठुलो क्षति यसले पुर्याउँछ।
गिरिबन्धु टी स्टेटमा अहिले 165 जना श्रमिक काम गर्छन्। बगान स्थानान्तरणको विषय भने आफूहरूलाई थाहा नभएको मजदुरको भनाइ छ।
युनियनमा चाहिँ व्यवस्थापक पक्षकोबाट तर्फबाट चाहिँ अहिलेसम्म आधिकारिक रूपमा केही कुरा नआएको हुँदा त्यसो हुँदाखेरि चाहिँ हामीहरूले अहिले यस विषयमा त्यस्तो केही पनि गरेको छैनौँ।
बगान वरिपरि बस्ती बढेकाले लागु औषध प्रयोगकर्ता र अपराध कर्म बगानभित्र हुने गरेको भन्दै जति सक्दो चाँडो चिया बगान स्थानान्तरणको काम गर्न स्थानीय जनप्रतिनिधिले नेपाल सरकार र बगान सञ्चालकलाई आग्रह गरेका छन्।
चिया कम्पनीको मालिकहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यहाँबाट तपाईँको चाहिँ यसलाई चाहिँ अर्कोतिर चाहिँ बगान सार्नुहोस् भनेर। नगरवासीहरूलाई चाहिँ बाँच्न पनि यो बगानले चाहिँ असुविधा बनाएको छ। हामीलाई अन्त सार्नका निमित्त चाहिँ पहल गरिदिनका लागि चाहिँ मैले नेपाल सरकारलाई पनि यो स्थानीय सरकार प्रमुखको हैसियतले अनुनय विनय गर्न चाहन्छु।
बगान स्थानान्तरणको विषय अदालत र संसदीय सुनवाई समितिमा विचाराधीन रहेकाले सञ्चालक छत्रगिरी भने कान्तिपुर समाचारसँग बोल्न मानेनन्। यो चिया बगान स्थानान्तरणको लागि अघिल्लो सरकारले जाँदा जाँदै निर्णय गरेको थियो। त्यो निर्णय अहिलेको सरकारले कार्यान्वयन गर्छ कि गर्दैन हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा।
प्रतिस्थापन विधेयक मार्फत ल्याइएको बजेट संघीयता र संविधानको मूल मर्म अनुसार आएको सरकारले दावी गरेको छ। राजनैतिक प्रतिशोध र वितरणमुखी बजेट ल्याएको भन्दै प्रमुख प्रतिपक्षी दलले विरोध गरिरहेका बेला अर्थमन्त्री जनार्दन शर्माले निम्न गरिबहरूलाई राहत दिने गरी बजेट ल्याएको बताए। राज्यले स्वास्थ्य सेवा उपलब्ध गराउनु पर्ने संविधानको मूल मर्म अनुसार मृगौला, क्यान्सर र मेरुदण्डका बिरामीलाई उपचार खर्च उपलब्ध गराएको अर्थमन्त्री शर्माले बताएका छन्।
राज्यको दायित्व हो, संविधानले भनेको छ, सम्पूर्ण स्वास्थ्य मौलिक अधिकारको रूपमा भनेको छ, तर औषधि खान नपाउने जो अवस्था सिर्जना भएकाहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्छ भनेर त्यहाँ 5000 क्यान्सर, मुटु अनि हजुर स्पाइनल कर्ड सम्बन्धी अपाङ्ग भएका बिरामीहरू अनि त्यसपछि अर्को पार्किन्सन लगायतका जो बिरामीहरू छ ती बिरामीहरूलाई पनि त्यो कुराको व्यवस्था हामीले गऱ्यौँ।
अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले करको दायरा विस्तार र राजस्व वृद्धिका लागि कर पुनरावलोकन आयोग गठन गर्ने जानकारी पनि दिए। उनले प्रत्येक महिना 10% विकास खर्चका लागि छुट्याएको रकम खर्चिने सरकारको योजना रहेको बताए, जसलाई कार्यान्वयनमा लानका लागि सरकारले डिजिटल माध्यमबाट आयोजनाको अनुगमन र आयोजनाको अनुगमन गर्ने संयन्त्र तयार पार्ने अर्थ मन्त्रालयले जनाएको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, धनीलाई नै थाहा नदिएर कृत्य गर्ने जग्गा बिक्रीलाई के भन्नुहुन्छ? ए जनप्रतिनिधिको गलत काम, बी कर्मचारीको मिलेमतो र सी कानुनमै त्रुटि। जनमतको अन्तिम परिणाम यस्तो छ। ए जनप्रतिनिधिको गलत काममा 25%, बी कर्मचारीको मिलेमतोमा 58% र सी कानुनमै त्रुटिमा 17%। अब आजको प्रश्न।
जनमत,
हाम्रो प्रश्न छ, यातायात व्यवस्था विभागले 6 महिनादेखि चालक अनुमति पत्र वितरण गर्न नसक्नुलाई के भन्नुहुन्छ? ए अक्षमताको पराकाष्ठा, बी प्राविधिक जटिलता र सी माग धेरै भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। फिरौती असुलीका लागि काठमाडौँको एक आँखा अस्पतालमा नक्कली बम राखेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। गत बिहिबार काठमाडौँको पुरानो बानेश्वरस्थित मातृका आँखा अस्पतालमा बम राखेर 3 करोड रुपियाँ फिरौती मागेको आरोपमा काठमाडौँ प्रहरी परिसरले 3 जनालाई पक्राउ गरेको छ। अस्पतालभित्र टाइम सहितको बम राखेको भन्दै धादिङका आशिष कुँवरले सञ्चालकलाई भवन ध्वस्त बनाउने धम्की दिएको प्रहरीले जनाएको छ। विद्युतको काम गर्ने आशिष सहित उनका भाइ अभिषेक र अम्बर रोका पक्राउ परेका छन्।
स्टार्टिङमा 3 करोड रुपियाँ उनीहरूले चाहिँ उनीहरूको डिमान्ड थियो र जब यो सबै कुरो हामीले त्यहाँ केस फलोअप गर्ने क्रममा चाहिँ हामीले 3जना व्यक्तिलाई, 2जना बालाजुबाट, एकजना चाहिँ धादिङबाट हामीले चाहिँ नियन्त्रणमा लिएका।
प्रहरीसँगको बयानमा पक्राउ परेका तीनैजनाले युट्युब हेरेर बम बनाउन सिकेको बताएका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल र बङ्गलादेश बीचको दोस्रो मैत्रीपूर्ण खेल गोलरहित बराबरीमा रोकिएको छ। दुवै टोलीले आक्रमण बुने पनि गोलको खडेरी तोड्न सकेनन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलको छैठौँ मिनेटमा बङ्गलादेशले गोल गर्ने सुनौलो मौका पाएको थियो। गोलरक्षक अञ्जना राणा मगर अघि बढेको अवस्थामा श्रीमती सरकारले बल खोसेकी थिइन् र उनले डी बक्सभित्र दिएको क्रसमा मोसामत स्वप्नले पूर्ण रूपमा बल नियन्त्रणमा लिन सकेनन्। उनलाई गीता राणाले पनि रोकेकी थिइन्। त्यसको 4 मिनेटपछि नेपालले अग्रता लिने मौका गुमाएको थियो। अनिता बस्नेतको क्रसमा सरू लिम्बूले गरेको सशक्त प्रहारलाई रूपन चकमाले उत्कृष्ट बचाउ गरिन्। 43औं मिनेटमा बङ्गलादेशले उत्कृष्ट डिफेन्सको नमुना देखाएपछि नेपालले गोल गर्ने अवसरलाई फेरि पनि सदुपयोग गर्न सकेन। डिबक्सभित्र बिमला चौधरीको प्रहारलाई बङ्गलादेशका डिफेन्डरले विफल बनाउँदा फर्किएको बलमा सरू र प्रीति राईले गरेको प्रहारलाई पनि डिफेन्डरहरूले क्लियर गरिदिएका थिए। दोस्रो हाफमा पनि डिफेन्सिभ र आक्रमण दुवै पक्षलाई सन्तुलनमा राखेको बङ्गलादेशले नेपाललाई कुनै पनि मौका दिएको थिएन। नेपालले दोस्रो पटक बङ्गलादेशसँग बराबरी खेलेको हो। यसअघि 2018 को नोभेम्बर 13मा ओलम्पिक क्वालिफायर खेलमा नेपाल बङ्गलादेशसँग 1-1 गोलको बराबरीमा रोकिएको थियो। नेपाल कुनै पनि टिमसँग गोलरहित बराबरीमा रोकिएको यो दोस्रो पटक हो। यसअघि नेपालले 2016 को फेब्रुअरीमा भारतसँग गोलरहित बराबरीमा रोकिएको थियो। बङ्गलादेशको नेपाल विरुद्धको यो अहिलेसम्मकै उत्कृष्ट नतिजा हो। यो सँगै नेपालको उज्बेकिस्तानमा हुने एएफसी एसिया कप छनौटमा लागि तयारी पूरा भएको छ। नेपाल र बङ्गलादेश भोलि नै त्यसतर्फ जाँदैछन्। समूह एफमा रहेको नेपालले छनौट चरणमा असोज 2 गते फिलिपिन्स र 4 गते हङकङसँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। बङ्गलादेश रहेको समूह जीमा जोर्डन र इरान रहेका छन्। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान सिरिजमा नेपालले भोलि पहिलो खेल खेल्दैछ। पहिलो खेलमा नेपालले अमेरिकासँग प्रतिस्पर्धा गर्नेछ। चोटका कारण दिपेन्द्र सिंह ऐरी भने सिरिजका सबै खेल गुमाउने भएका छन्। खेल नेपाली समयअनुसार दिउँसो 4:15 बजे ओमान स्थित अल अमारत क्रिकेट मैदानमा हुनेछ। डिभिजन 5 देखिका चिर प्रतिद्वन्दी नेपाल र अमेरिका बीच पछिल्लो पटक लिग 2मा नै भेट भएको थियो। 2076 माघमा घरेलु मैदानमा प्रतिस्पर्धामा नेपालले अमेरिकामाथि दुवै खेलमा जित हात पारेको थियो। ओमान पनि सम्मिलित सोही सिरिज मार्फत नेपालले किर्तिपुर मैदानमा लिग 2मा डेब्यू गरेको थियो। ओमानसँग भने दुवै खेल हारेको थियो। पहिलो खेलमा अमेरिकालाई 35 रनले हराएको नेपालले दोस्रो खेलमा 8 विकेटको शानदार जित हात पारेको थियो। दोस्रो खेलमा सन्दीपले 16 रन खर्चिएर 6 विकेट लिएका थिए। सिरिज अघि अमेरिका र नेपाल दुवैले पपुवा न्युगिनी विरुद्ध खेलेका दुई ओडिआईमा जित हात पारेका छन्। यी दुई देश एक दिवसीय फर्म्याटमा सातौं पटक भिड्न लागेका हुन्। यसअघिका खेलमा यी दुईले 3-3 पटक नतिजा आफ्नो पक्षमा बनाएका छन्। लिग 2 सिरिज विश्वकप 2023 को छनौट यात्रा हो। होम एन्ड अवेका आधारमा हुने त्रिकोणात्मक सिरिजमा एक देशले कुल 36 ओडिआई खेल्नेछन्। प्रतियोगितामा Nepal, America, Oman, Scotland, Namibia, UAE र पपुवा न्युगिनीले एकअर्कासँग प्रतिस्पर्धा गर्नेछन्। ओमान 16 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। दोस्रो स्थानको अमेरिकाले 12 अङ्क जोडेको छ। दुई खेल जितेको नेपाल छैठौं स्थानमा छ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
कान्तिपुर समाचार सकियो। नमस्ते।